पोखरामा रवि लामिछानेलाई बिना शर्त रिहा गर्ने न्यायाधीश नीतिश राईको आदेश आउँदै सरकारले रवि लामिछानेलाई दोषी देखाउने प्रमाण अदालतमा देखाउन सकेन। सरकारी वकिलहरूले देखाउन सकेनन् रविले सहकारी ठगी गरेको तथ्यपूर्ण र ठोस प्रमाण।
दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने। जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन्छ र? गल्ती गरे भने सांसदको कुरा छोड्नुहोस्, म आफै अनुहार देखाउन तपाईँसँग यसरी आउने छैन।
सरकारी वकिलले भने सूर्यदर्शन सहकारीबाट नक्कली खाता खोलेर गोर्खा मिडिया ग्रुपमा पैसा लगिएको छ। न्यायाधीश नीतिश राईले सरकारी वकिललाई भन्नुभयो, नक्कली खाता खोलेर पैसा लैजानुमा त सहकारी सञ्चालक जीबी राई नै मुख्य दोषी हुनपर्छ, तर रवि लामिछानेमाथि किन मुद्दा चलाइयो? सरकारी वकिलले भने रवि लामिछानेले चेक काटेको पनि भेटिएको छ। रवि लामिछानेका वकिलले उठेर ठाडै त्यो प्रश्नको प्रतिकार गर्दै उत्तर दिनुभयो, श्रीमान, मेरो क्लाइन्ट रवि लामिछाने त्यहाँका सञ्चालक हुनुहुन्न, कामदार हुनुहुन्छ। एउटा कर्मचारीले कम्पनीमा आवश्यक पर्ने खर्चको लागि पैसा चलाउनु कुनै अपराध होइन। उहाँले सहकारी ठगी गरेको भन्नै मिल्दैन। रवि लामिछाने बिना शर्त रिहा हुने आधारहरू के के छन् त? आउनुहोस् दर्शकबिन चर्चा गरौँ। दर्शकबिन, रवि लामिछाने सहित 7 जना प्रतिवादीहरू विरुद्ध कास्की जिल्ला अदालतमा भइरहेको दोस्रो दिनको बयान पनि सकिएको छ। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा थुनछेक बहस सकिएको हो। इजलासमा भएको बयानमा सरकारी वकिलहरूले कुनै पनि प्रमाणहरू पेश गर्न नसकेको र प्रमाणविहीन बहस गर्दा चिप्लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता तथा पत्रकार प्रमोद न्यौपाने भन्नुहुन्छ। न्यायाधीश नीतिश राईले कर्मचारीलाई तलब दिन चेक काटेकै भरमा एउटा निर्दोष व्यक्तिलाई कसरी सहकारी ठगेको भनेर पुष्टि गर्न सकिन्छ र, जहाँ केही प्रमाणहरू पनि भेटिएका छैनन् भन्नुभएको थियो। नक्कली खाता खोलेर सूर्यदर्शन सहकारीबाट कम्पनीमा पैसा लिने, त्यो पैसाको कारोबार गर्ने, चलाउने सबै कुरा न्यायाधीश नीतिश राईले जीबी राई नै हुन् भन्नुभएको छ। रवि लामिछाने निर्दोष साबित हुनुभएको छ, जबकि यस्तो काम त सञ्चालक जीबी राईले बाहेक अरू कसैले गर्न सक्दैन। न्यायाधीश नीतिश राईले सरकारी वकिलहरूलाई प्रतिप्रश्न गर्दै भन्नुभएको थियो, सञ्चालक जीबी राईले नक्कली खाता बनाएर पैसा लगेका छन् र दुरुपयोग गरेका छन्। अब रवि लामिछाने सहित अन्य व्यक्तिहरूलाई किन मुद्दा लगाएको, यो विषयमा सरकारी वकिलहरूले केही पनि जवाब दिन सकेनन् र उनीहरूले केवल रवि लामिछानेलाई दोषी मात्र देखाइरहेका छन्, तर उनीहरूले प्रमाण पुष्टि भने केही गर्न सक्दैनन्, मात्र दोषी छन् रवि लामिछाने, थुनामा चलान गर्नुपर्छ। सरकारी वकिलहरूको माग यति मात्र रहेको छ। यता रवि लामिछानेको बारेमा मुकुल ढकाल समेत बोलेका छन्। मबाट अलग गराएपछि रवि लामिछानेलाई कमजोर पार्छन् भन्ने बुझेकाहरूले नराम्रोसँग खेल खेले, मुकुल ढकालले भनेका छन्। आफू महामन्त्री हुँदा सभापति रवि लामिछानेलाई महामन्त्रीबाट अलग गराएपछि रवि लामिछानेलाई कमजोर पार्नतिर लागिरहेका मान्छेहरूले मलाई पार्टीबाट निष्कासन गर्न लगाए र धेरै खेलहरू खेले, मुकुल ढकाल भन्छन्। यता काठमाडौँमा पनि प्रहरीले स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्नता देखिएकाहरू विरुद्ध अनुसन्धान प्रतिवेदन तयार पारेको खुलेको छ। प्रहरी परिसरका प्रवक्ता एसएसपी नवराज अधिकारीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउन लागेको बताएका छन्। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको अनुसन्धान प्रतिवेदन बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाउन समय अपुग भयो, बिहिबार बुझाउनेछौँ, काठमाडौँबाट समाचार आएको छ। यसमा पनि 44 जनालाई प्रतिवादी बनाएकोमा रवि लामिछानेलाई समेत प्रतिवादी बनाएको कुरा प्रहरीले खोलेका छन्। दर्शकबिन, जहाँ जे प्रतिवादी बनाए पनि, जसलाई प्रतिवादी बनाए पनि रवि लामिछानेले सहकारी ठगेको प्रमाण र पुष्टि फेला पर्नै सक्दैन। राजनीतिक प्रतिशोध हो भन्ने कुरा प्रष्टै भएको छ। उस्तै परे रवि लामिछाने बिना शर्तमा रिहा हुनुपर्ने अवस्था पनि आउन सक्छ। रविको बिना शर्त रिहा हुने अवस्था कस्तो बेला आउन सक्छ त भन्दा रवि लामिछानेले सहकारी ठगेका कुनै पनि एउटै पनि ठोस यथेष्ट प्रमाणहरू पुष्टि हुने आधारहरू भेटिएका छैनन्। न्यायाधीशले आदेश दिने भनेको प्रमाण र पुष्टिहरूको आधारमा हो, तर त्यस्ता प्रमाण र पुष्टिहरू अहिलेसम्म सरकारी वकिल र प्रहरीले तयार पारेको प्रतिवेदनमा कतै पनि छैनन्। मैले भनिरहेको छु, त्यो प्रतिवेदन झुट्टा साबित भएको छ। प्रहरी र सरकारी वकिलहरूले तयार गरेको प्रतिवेदन न्यायाधीशले हेरेपछि र थुन्सेक बहसमा वादी र प्रतिवादी, वादी भनेको रवि लामिछानेका विपक्षीहरू अथवा सरकारी वकिलहरू, प्रतिवादी भनेको रवि लामिछानेका प्राइभेट वकिलहरू, उनीहरूको बहस सुनिसकेपछि उनीहरूले देखाएका पुष्टि र प्रमाणको आधारमा मात्रै न्यायाधीश नीतिश राईले अन्तिम आदेश दिनुहुन्छ। तर अहिलेसम्म कुनै पनि प्रमाण र पुष्टि फेला नपरेको हुँदा रवि लामिछानेलाई बिना शर्त रिहा गर्नुपर्ने अवस्था देखिन्छ। यो सम्भावना उच्च रहेको छ। लगभग लगभग तपाईँहरूको 90% यो सम्भावना देखिन्छ। दर्शकबिन, तपाईँहरूलाई हाम्रो खबरहरू, हाम्रो समाचारहरू कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, निर्दोष रवि लामिछानेको कतिजनाले सपोर्ट गरिराख्नु भएको छ त हेरौँ है त। आज तपाईँहरूले यदि रवि लामिछानेको सपोर्ट गर्नुभएको छ भने रवि लामिछानेको हौसलाको लागि कमेन्टमा रवि लामिछाने लेख्नुहोस् र भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। फेरि पनि नयाँ समाचार लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई जय देश, जय नेपाल, नमस्कार, सबैजनाको जय होस्।